हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु। म चाहिँ आज यसो गाउँतिर हरियो पातहरू टिप्न पर्यो भनेर जाँदैछु। हेर्नु न, धानहरू कति राम्रो भएछ, जताततै हरियाली हरियाली, कति राम्रो हुने के यो बर्खा मास त है। धानहरू हुन्छ जताततै हरियाली हरियाली राम्रो देखिने। यता माथि अर्को ठाउँमा अर्को उसमा आएर खिचेको कस्तो राम्रो देखिएछ, जताततै टाढाको पनि कस्तो राम्रो देखिएछ। यहाँ दिदीहरूसँग पात टिप्न जाँदैछु म चाहिँ। वनभित्र पसियो, पसेर नि झोलामा टिपेँ अलिकति, हातमा लिएँ अलिकति, अनि पानी परेको फेरि त्यही दिन। ए लड्दै र पड्दै टिपियो पातहरू। जुका त्यस्तै लाग्ने अनि झिसिलगिरा त्यस्तै। यहाँ चाहिँ पात टिपेर ल्याइयो अनि त्यहाँ दिदीले टिपेर राख्नुभएको रहेछ, त्यसलाई फेरि झोलामा मिलाएर हाल्दैछौँ। ए कति धेरै टिपिएछ कि पात पनि सुई सुई माथि टुप्पा टुप्पासम्म पुगेर मजाले टिपेर ल्याइएछ। यो चाहिँ फेरि हाम्रो भाइरल बाटो, कहाँको भाइरल बाटो होला ल पत्ता लगाउनुहोस् त हजुरहरूले। यो चाहिँ हाम्रो खुदीको भाइरल बाटो हो। कति राम्रो भएको छ कि बाटो पनि चाक्लो, अनि गाडीहरू चलाउँदा नि सललल्ल आनन्द आउने, टाढासम्मको सर्लक्कै सबै देखिन्छ। राम्रो भयो बाटो, दुईवटा गाडी जाने आवतजावत पनि चाक्लो के बाटो राम्रो भएछ। भाइरल बाटो, यसलाई चाहिँ भाइरल बाटो भन्छन् के रे। भाइरल बाटो चाहिँ राम्रो भएछ, जे होस् चाक्लो भएछ के। यता फेरि मैले खाजा के खाने भनेर यसो खाजा बनाउँदैछु। हामीहरू लेडिजको प्रब्लमै बिहान सब्जी के खाने, बेलुका सब्जी के खाने, दिउँसो खाजा के खाने हुन्छ के अरे, होइन त। यहाँ चाहिँ मैले फेरि यसो पुवा बनाएर भुटभाट बनाएर खाने तयारी गर्दैछु। यो चाहिँ के को पुवा होला ल पत्ता लगाउनुहोस् त। हामीले चाहिँ यस्तै सर्टकट पुवाहरू खान्छौँ, राम्रो पनि मिठो पनि छिटो पनि बन्ने, धेरै मेहनत पनि गर्न नपर्ने। यसो जडीबुटी दबाईहरू हालिदियो, फ्याटफुट बनिहाल्छ, ट्याकटुक भइहाल्छ। अनि यहाँ घिउ हाल्यो अनि यसो ओइरियो, भुटभाट पार्यो, धेरै समय नै लाग्दैन, पाकिहाल्छ कि जे होस् टाइमै नलाग्ने। धुलो दबाईहरू हालिदियो, भुटभाट पार्यो अनि खाइहाल्यो। मिठो पनि मिठो, स्वास्थ्यको लागि पनि राम्रो। यस्तै छ। तपाईँहरूले कतिको खानुहुन्छ पुवा चाहिँ कमेन्ट गर्नुहोला। मैले चाहिँ खुब खान्छु, मलाई चाहिँ मन पनि पर्छ। अनि दबाईहरू हालेपछि शरीरलाई राम्रो पनि गर्यो है, मिठो लाग्छ मलाई चाहिँ। मैले चाहिँ खान्छु, बनाएर खाइरहेको हुन्छु। अनि कहाँ कहाँदेखिबाट मेरो भिडियो हेर्नुभयो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हेर्दा हेर्दै मेरो पुवा पनि पाएको ल, हेर्नु त रातो रातो कति मिठो, खाउँ खाउँ जस्तो भएन त, भइहाल्यो नि होइन त। हेर्दा मिठो। मैले फेरि गुँडको पानी हालेर पकाउँछु, नर्मल पानीभन्दा गुँडको पानी हालेर छोप्दै पकाउँदै गर्छु। त्यस्तो गरेपछि त झन् यति मिठो कि यति मिठो, कति मिठो हुन्छ, कति मिठो हुन्छ। तपाईँहरूले पनि एकचोटि ट्राई गर्नुहोला। हुन्छ त, बाई बाई साथीहरू, फेरि यस्तै अर्को नयाँ भिडियोमा भेटौँला।